हामी ल्यान्ड भयौँ कतार लगभग 8 बजे। अनि अब यहाँ 8 बजेबाट 9, 10, 11, 12, 1, 2। यसलाई जान्छस् त लगेजा भनेको, म त जान्न, यसलाई लैजा भन्छ। यो चाहिँ विदेश जान्न अरे। ए उत्सव चाहिँ ट्रली घुमाए घुमाइ छन्। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अलिकति लामो समय पछाडि भ्लग स्टार्ट भयो। काठमाडौँ बस्दाखेरि चाहिँ खासै मैले भ्लग बनाउँदिनँ, यहाँबाट काठमाडौँबाट बाहिर गएपछि मात्रै। काठमाडौँको कन्टेन्ट खै किन हो किन चित्तै बुझ्दैन नि, कि गाउँतिर गएको बेला कि देशै छोडेको बेला। आज चाहिँ अब भने म ठ्याक्कै 6 बजेको फ्लाइट कतार एयरवेजबाट युके जाँदैछु। युके करिब करिब 4-5 महिनाको बसाइ हुनसक्छ, अलिकति छिटो हुन पनि सक्छ, थोरै ढिलो हुन पनि सक्छ। यो भिडियो चाहिँ म तपाईँहरूलाई यहाँदेखि लन्डन पुर्याउनेछु र त्यहाँको पनि केही फुटेजहरू यही भिडियोमा रहन्छ। त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। एयरपोर्टमा को आइपुग्नुहुन्छ को आउनुहुन्न। अब हामी स्पेसल्ली पहिलोपटक भएको कारणले गर्दा पनि केही कुराहरू नयाँ, त्यो कारणले गर्दाखेरि सबै कुराहरू बुझिँदैन जानिँदैन। म सिक्दै तपाईँहरूलाई सिकाउँदै लिएर जान्छु। गइरहेको साथीहरूको लागि त नौलो कुरो होइन, तर जो जानुभएको छैन लन्डन, यहाँहरूको लागि विशेष। र अब निरन्तर युकेबाट भिडियोहरू आउँछ मेरो केही समयको लागि। तपाईँहरूले जसरी इन्डिया हेर्नुभयो, बङ्गलादेश हेर्नुभयो, थाइल्यान्ड हेर्नुभयो, दुबई हेर्नुभयो, चाइना हेर्नुभयो, त्यसरी नै अब चाहिँ म तपाईँहरूलाई युके देखाउँछु। धेरैजना कलाकारहरू पुग्नु भएको छ, उहाँहरू धेरैजना चाहिँ साङ्गीतिक कार्यक्रमको लागि मात्रै फोकस गर्नुहुन्छ। म चाहिँ चारैतिर फोकस गर्नेवाला छु। साङ्गीतिक कार्यक्रमहरू पनि मलाई सम्झिनुहुने, मलाई अस्मितालाई सम्झिनुहुने सम्पूर्ण जो जसले निमन्त्रणा गर्नुहुन्छ त्यहाँ हामी पुग्ने नै छौँ, सबै कार्यक्रमहरू गर्नेछौँ। र कार्यक्रमको अलावा फुर्सद भएको समयमा हुन चाहिँ युकेमा स्याटरडे सन्डे मात्रै हुन्छ कार्यक्रम। हप्ताको 4 दिन 5 दिन चाहिँ लगभग फ्री नै हुन्छ। त्यो समयमा चाहिँ म तपाईँहरूलाई युके एक्सप्लोर गर्नेछु, म पनि हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु। निरन्तर अब मेरो युट्युब च्यानलमा रहनु होला। फेसबुक पेज, टिकटक आइडी, दुईवटा टिकटक आइडीमा कन्टिन्यू भिडियोहरू आउँछ। अब चाहिँ म 2:30 2:45 भयो, 3 3:15 बजे यहाँबाट निक्लिन्छु। 6 बजे मेरो फ्लाइट छ है त। मेरो लगेज यो 25 किलो, यो 7 किलो। यो माइक यहाँ राखिदिनु छ मम्मीले। यहाँ हाम्रो बाबुराम दाई हुनुहुन्छ, दाई आइपुग्नु भयो, दाई पनि छोड्न जानुहुन्छ मलाई। अनि यता यहाँ मम्मी, यता उत्सव, यता तारा, उता सुमित्रा। ल है रेडी। अब च्याट्ट अब यहाँ यो बिदाई ट्याक्क टिको सिको लाएर। अनि यहाँ के थियो भने खासै पैसाको आवश्यक पर्दैन, किन भन्दा ट्रान्जिट 4-5 घन्टा हो, त्यही पनि मसँग अलरेडी मैले चेन्ज गरेर राखेको थिएँ। $100 छ यो चाहिँ ट्रान्जिटको खाजा खानको लागि। अरू यिनै सामान हो। अनि यो मेरो ब्याग बोक्ने ब्याग। अब लागिन्छ च्याट्ट एयरपोर्ट। अब यता ल ठिक भइसक्यो भयो।
यसरी अब ल
अब सुमित्रा त्यो ब्याग they, म यो प्याक गर्दै गर्छु। अनि लगभग लगभग पहिला यहाँभन्दा अगाडिको टुरहरू चाहिँ म 1 महिना मात्रै हुन्थ्यो अहिले चाहिँ। अनि भिडियो पनि रेगुलर आउँछ। यो के सके जति म देखाउने प्रयास गर्नेछु। यो कस्तो हेभी हेभी रहेछ यार। गरौँ, मम्मी पूजा गर्दै हुनुहुन्छ। दिउँसोमा छ। अस्ति अस्मिताको चाहिँ बिहानको 6-7 बजे फ्लाइट थियो र रातिको 3-4 बजे जानु परेको थियो, तर मेरो चाहिँ बेलुकाको 6 बजे छ। त्यो कारणले गर्दाखेरि दिउँसो जानुपर्छ। ताराले एउटा टाइप सीको, एउटा आइफोनको भइसक्यो।
शुभयात्रा राम्रो रहेछ। पुगेर फोन गर्ने
फोन त फोन सधैँ भइहाल्छ नि, फोनलाई के छ र, धेरै नलाइदिउँ, धेरै फेरि लतपत्तिन्छ अहिले। अहिले उस्तै पऱ्यो भने त्यहाँ उसमा इमिग्रेसनमा पुस्नुपर्छ, देखिन्न नि, स्क्यानमा देखिन्न, अनि त्यसपछि पुग्नुपर्छ।
पर्दैन होला।
ए पैसा के हार्ने त लिएर गएर
चिरञ्जीवी
अहिले त्यहाँ काम लाग्छ। यो भयो चार्जर, फेरि यो ठुटे चार्जर छ, त्यही पनि लिएर जानुपर्ने अवस्था छ। ओरिजिनल चार्जर हो।
यो भयो, यो भयो।
त्यो लाइट त पर्दैन।
लाइट लान्न हेभी छ, अब पऱ्यो भने त्यहीँ एउटा किन्नु पर्ला
पासपोर्ट।
पासपोर्ट। अनि युकेको चाहिँ कस्तो हुन्छ भने भिजा ई भिजा आउँछ, त्यो कारणले पासपोर्टमा भिजा छैन। अनि त्यसपछि जिमेलमा आउँछ, त्यही स्क्रिनसट गर्ने, त्यही देखाउने हो। दही खाने रिला।
ल एकपल्ट
कहाँ धेरै खाने पुग्यो। यति हो कुरो कहानी जिन्दगानी। अब हाल्नु के ल, बाबुराम दाईको गाडीमा च्याट्ट हामी गइन्छ। हाम्रो सामान किन्ने किराना पसल चाहिँ यहीँ हो। दिदी यहीँ हुनुहुन्छ, दिदी शुभयात्रा भन्न बस्नुभएको अरे। ए चिलवाल स्टोर यहीँ हो हामी बस्ने है। ल है दिदी यहीँ हेरेर बस्नु होला। हस् बाई। ल अब लाग्यो। ल पशुपतिको दर्शन गर्दै लाग्यो एयरपोर्ट। जय पशुपतिनाथ। अब च्याट्टै यहाँबाट एउटा राम्रो कुरो चाहिँ के छ भने हामी आउने बाटोमा पशुपति पर्छ अनि बल्ल एयरपोर्ट पर्छ। त्यसले गर्दा उताबाट भक्तपुरतिरबाट आउने मान्छेहरूको लागि चाहिँ यो पर्दैन नि त। हामीलाई चाहिँ यताबाट काठमाडौँको यताबाट सामाखुसीबाट आउँदा चाहिँ ट्याक्क पर्छ। अनि ट्याक्क पशुपतिको दर्शन गऱ्यो, अनि चट्ट एयरपोर्ट लाग्यो। काइता छ पानी पर्ला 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 जस्तो भएको छ। एयरपोर्ट आइपुग्यौँ। माइक छ अहिले त मैले बोल्नुपर्छ, उत्सवले माइक छैन कि भनेर होला। चल्दै छोड्दै ल दाइ, ए बिस्तारै भन्दा थियो क्या, बङ्गै छोडे ड्याममा जाँदो रहेछ। एयरपोर्ट आज अलि खाली खाली रहेछ एयरपोर्ट, अस्ति रातिको जस्तै। जाऊ ट्रली लिएर आऊ अब ल। उत्सवलाई ट्रली लिन पठाइन्छु। जाने हो नि ल्याउन पक्का? अस्ति सिकेछन् के अरे, अब ल्याउला नि त। कस्तो राम्रो देखेको अहिले त यो हरियो भएर है एयरपोर्ट कस्तो चटक्क देखियो। अब मेरो फ्लाइट चाहिँ 6 बजे हो। अनि यहाँ मसँग जाने साथी पनि हुनुहुन्छ, कता हुनुहुन्छ अहिले म देखाउँछु को हुनुहुन्छ भनेर है। ल ल मेरो साथी चिनाउँछु भनेको थिएँ, ऊ मेरो साथी चाहिँ आमा ले चिन्नुभयो होला सबैले। उहाँ चाहिँ दाई रेणुकाको जेठाजु, उहाँ चाहिँ आमा, सासु आमा। मम्मी र म चाहिँ जाँदैछौँ हामी अब ट्याक्क सरर युके लिन आउने मान्छे को छ त्यो समेत देखाउँछु म। 6 बजे सरप्राइज, पुरै सरप्राइज हो। को आउनुहुन्छ को आउनुहुन्न अब त्यही थाहा हुन्छ, कसले माया गर्ने कसले नगर्ने सबै। ल अब हामी भित्र छिर्छौँ। मलाई पुर्याउन आउने टोलीहरू। यसलाई जान्छस् त लगैजा भनेको, म त जान्न, यसलाई लैजा भन्छ। यो चाहिँ विदेश जान्न अरे। ए उत्सव चाहिँ ट्रली घुमाए घुमाइ छन्। हानौला हानौला। ल धन्यवाद दाइ।
शुभयात्रा, बसाइ राम्रो होस्।
अब यो त फुकाल्न त्यहीँ पुग्नुपर्छ, यहीँ फुकाल्नुपर्छ, यो लाउनु मात्रै हो। ल मम्मी रुद्राक्ष लाउन पाइन्छ पाइन्न पनि थाहा छैन भित्र।
पाइन्छ।
ल ल
शोभायात्रा पशुपतिनाथ रक्षा गरून्।
भित्र हालेर पाइन्छ पाइन्न थाहा छैन, पाइयो। ल ल ठिक छ। ऊ माथि हो क्या। ल झन्डा पनि उड्यो भनेपछि ल फोटो खिच, ल फोटो हान्देऊ बाबु, हान्देऊ फोटो। ल ल्याऊ, सकियोहरू अब त सकियो नि, अब सकियो है, अब सकियो, अब जानुपर्छ। 4 4:15 भयो होला। कति भयो कति भयो? डोमेस्टिक फ्लाइट मात्रै हो टाइममा नउड्ने, इन्टरनेसनल त ट्याक्कै टाइममा 6 बजे ट्याक्कै उड्यो। 6 बजेर 5 मिनट जति गएको थियो होला, 4 मिनट जति भनौँ न।
ट्याक्कै उड्यो। बादल यस्तो लागेको छ हुस्सु। काठमाडौँ माथि छौँ, भर्खरै उडेको, 6:05तिर उड्यो, 6:10 भयो अहिले। यस्तो हुस्सु लागेको छ। कुन ठाउँ आयो यता यता काठमाडौँबाट 5-7 मिनट, 5 मिनटमा कहाँ पुगिन्छ होला, त्यतै आइपुग्यो है। भर्खरै हिँडेको लगभग 20 मिनट 15 मिनट जति भयो। काठमाडौँबाट 15 मिनटमा कहाँ आइपुग्छ कतार एयरवेज लगभग। बादल पुरै हिउँ जस्तो देखियो सर। अब ट्याक्क फिल्म स्टार्ट गरियो, कपिल शर्माको फिल्म। घाम कस्तो लागेको क्या, 7 बज्ने बेला भइसक्यो, कस्तो घाम लागेको त मजाको। ठ्याक्कै बादलमाथि हो। अब कतार नपुगिकन धरतीको दृश्य केही देखिँदैन त्यस्तै लाग्यो मलाई। अब उड्दैछौँ। यी नानीले के लिएर आइन्, लिएर उतै गइन्। त्यस्तो छ, चलिरहेको छ यात्रा। फिल्म कति मिनट पुग्यो मेरो, यति पुग्यो फिल्म हेरिरहेको छु। किस किसको प्यार करू टु। यहाँ अब ड्रिङ्क्सहरू बाँड्ने बेला भएको रहेछ। यस्तो छ अवस्था। छिटो ल्याउ न यार नानी, हामीलाई त दिन्न हो क्या हो। कहिले खुवाउँछन् हौ यी नानीहरूले, बास्ना आएर मर्न आँटिसके, यहाँसम्म ल्याउँदैनन्। के गर्छन्, कति बेर लगाएका हुन्। भोक लागेला बास्न चढेर। सबैभन्दा बोर लाग्ने कुरा चाहिँ जहिले यो प्लेनको पखेटा पर्ने म किन हो, तलतिर केही देखाउन नपाइने यार। आँखाले चाहिँ अलि पर पर देखिन्छ, क्यामेराले देखिन्न, खालि यही पखेटामा पर्ने हो जहिले। ल त यहाँ तेर्सिएको हो पखेटा। नानीले दुईवटा आइटम ल्याइछिन्, एउटा चिकन ल्याइछिन्, एउटा भेज ल्याइछिन्। हामी चिकन खाइन्छ, त्यहाँ खोलेर राखियो। भोक लागिसक्यो अनि यत्रो बेर लाग्यो कि ल्याउँदा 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 बास्नाले नै भोक लागिसक्यो। छिटो देऊ दिदी, छिटो देऊ। है आउँदैछ, कुर्दैछ है, भोक लागिसक्यो। हामी कति छौँ भने नि 40,000 फिट माथि छौँ। यहाँ हेर्नु त, ठ्याक्कै ठ्याक्कै 40,000 फिट माथि। आयो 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 आयो, thank you. आयो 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 आयो, यो आयो है। यो कतार एयरवेजको खाना के के रहेछ म देखाउँछु ल। मोमो खानुपर्छ। कतार एयरवेजले चिकन पुलाउ जस्तो दिँदो रहेछ। अनि यहाँ भेजमा आलु छ, अनि यहाँ पपकर्न र ब्राउन राइस छ, यहाँ सानो बन र यो चाहिँ के हो, केक हो कि जस्तो लाग्छ डेजर्टमा। अनि एउटा जुस, पानी। टेस्ट गुड, टेस्ट मिठै छ है। सुगर उठ्ने खालको यस्तो रहेछ। ओए बाहिरको मौसम कस्तो दामी देखिएको यार। यो ठाउँतिर चाहिँ घाम अस्ताउने बेला भयो क्या हो, कस्तो दामी देखियो। ऊ पर कस्तो पहेँलो देखिएको या। अब हामीलाई कतार पुग्न 1 घन्टा 5 मिनट लाग्छ, काठमाडौँ टु दोहा कतार। अहिले हामी कहाँ छौँ भने नि हेरौँ है म्यापमा। तल एउटा सिटी देखियो, तर त्यो सिटी कुन हो भन्ने थाहा भएन। इनार नै हो कि जस्तो लाग्यो। यो हो कि यो ठ्याक्कै अहिले चाहिँ समुद्रको माथि माथि छौँ क्या हामी। कहाँदेखि आएको अरे नि, ए।
तब यहाँबाट सिधै यहाँ चाहिँ दुबई रहेछ, ठ्याक्कै यहाँबाट यहाँ दुबई शारजा यहाँ रहेछ होइन। ए यो ओमान रहेछ यतापट्टि, ओमानको छेउछेउमा छौँ अहिले हामी। मस्कट त ओमानको ऊ हो नि त होइन, क्यापिटल हो क्या मस्कट होइन। ओमान यहाँ भयो, यहाँ मस्कट छ, ठ्याक्कै यो उसमा छौँ हामी समुद्रमाथि ट्याक्कै। यतापट्टि के छ? ए यता यस्तो रहेछ, यहाँ अफगानिस्तान रहेछ कहाँ भने नि। हामी अहिले ट्याक्कै दुबईमाथि आयौँ। ल दुबई हुने साथीहरूले म दुबई छु भन्नुहोस् त, ल दुबईबाट भन्नुहोस् त कहाँ आयौँ भने नि। अब हामी ट्याक्कै शारजाबाट क्रस गरेर यो पाम जुमेरा हो क्या हो यो, ए कता गयो भने यो यहाँनिर यो के हो, पाम जुमेरै हो जस्तो लाग्छ मलाई यो। अनि त्यसपछि यहाँ पनि छ यो अर्को, यो बन्दै गरेको नयाँ हो जस्तो मानेको छु यो मैले, यो के हो थाहा छैन। ट्याक्कै दुबई तल पनि देखिरहेको छ, तर यहाँबाट एन्टी लाइट परेको जस्तो भएर झ्यालबाट केही देखेको छैन कि। तर हामी अहिले दुबईमै छौँ, तर यो म्यापले चाहिँ समुद्रमाथि देखाइरहेको। यता साइडमा चाहिँ हामी ट्याक्कै यो भाग देखिरहेको छौँ। अब यहाँबाट सिधा दुबई हुने साथीले चाहिँ म दुबई छु भन्नु ल, शारजा दुबई अनि यता आबुधाबी कता थियो, छेउमै छ नि त आबुधाबी पनि होइन। अनि ट्याक्कै यहाँबाट च्याट्टै क्रस गरेर च्याट्टै ल है कतार आइपुग्यो है कतार। ल अब यहाँ कतारमा हुने साथीहरूले चाहिँ ट्याक कमेन्ट गरेको त सबैजनाले। ठ्याक्कै अबको 4 मिनटमा दोहामा ल्यान्ड गर्छ। एयरपोर्टको छेउमा ट्याक्कै समुद्रको छेउमा रहेछ एयरपोर्ट होइन। हामी ल्यान्ड भयौँ कतार। कतार लगभग 8 बजे। अनि अब यहाँ 8 बजेबाट 9, 10, 11, 12, 1, 2, 2:30, करिब 7 घन्टा चाहिँ ट्रान्जिट छ। अनि अब 7 घन्टा चाहिँ यहीँ बस्ने, भित्र बाहिर गइँदैन। बाहिर जानलाई फेरि इमिग्रेसन गरेर जानु पऱ्यो, आउट हुनु पऱ्यो होइन, मिलेन। भित्र बसिन्छ, डुलिन्छ, अनि कतार एयरपोर्ट पनि एक्सप्लोर गरिन्छ। अनि अहिले यहाँ देखाएको छैन अझै, 2:30सम्मको फ्लाइटको देखायो, 2:30सम्मको देखायो, हाम्रो 2:45को, अझै 15 मिनट लाग्छ यो स्ट्याटस चेक गर्न, कता हो कुन हो गेट भनेर हेर्नको लागि अझै 15 मिनटको देखाउने बाँकी छ। अझै कति समय लाग्छ, आधा एक घन्टै लाग्न सक्छ त्यो देखाउनलाई। त्यतिन्जेल म चाहिँ डुल्छु अब कतार हेर्ने। कतार त के हेर्ने र एयरपोर्ट हेरौँ न। कतार एयरपोर्ट अलिकति स्पेसल पनि हो नि त, ग्रिनरी चट्ट होइन। त्यसैले अब ट्रान्जिटको फाइदा त उठाउनै पर्यो, केही न केही गर्नु पर्यो, सुत्ने कुरा भएन, सुतिन्न पनि। अनि यसो म देखाउँछु कस्तो छ के छ, हेरौँ है त। देख्ने साथीहरूले त अब आउने साथीहरूलाई त थाहा छ, नआउने साथीहरूको लागि र विशेष गरी कतारमा को को हुनुहुन्छ, यहाँ एयरपोर्टमा पनि नेपाली धरो हुनुहुन्छ नि त, त्यसैले को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। यस्तो छ भित्रको माहौल, अलि खाली खाली छ हौ एयरपोर्ट, तर अलि उतापट्टितिर प्याक हुनसक्छ है। तर यहाँ जहाँनिर म छु त्यहाँ चाहिँ अलि खाली खाली छ। अब विशेष गरी ग्रिनरी चाहिँ देखाउँछु म है, यहाँको यस्तो हरियाली छ नि भित्र एयरपोर्टभित्र नि। अब यो 7 घन्टाको समय चाहिँ म विशेष एयरपोर्टको माहौल देखाउँछु है। ल है, नेपाली कोही हुनुहुन्छ कि हुनुहुन्न? फ्लाइट इन्फर्मेसन देखाएको छैन अझै, नदेखाएपछि यतै बसौँ। एकजना दाईले ए ब्लकमा हो तपाईँको भन्दै हुनुहुन्थ्यो, भन्न त चेक गरेर उहाँले, तर यहाँ चाहिँ देखाएको छैन क्या। हेर्नुहोस् है, ओए यहाँ त के हो यस्तो जनावरको स्ट्याचु रहेछ। हरियाली हेर्नुहोस् तल, तल पनि जान्छु म त, के छ र तल जानलाई होइन, जाऊँ न तल, फुर्सद छ। ब्याग मोबाइल उतै परै छोडिदिएछु त्यहाँ। हाम्रो रेणुकाको सासु मम्मी त हुनुहुन्छ, तर नभए पनि के हुन्छ हौ, हुँदैन एयरपोर्टभित्र चोरी हुँदै हुँदैन, त्यो भएर त्यहीँ छोडिदिएछु। लथालिङ्ग भताभुङ्ग सब चिज पो त्यहीँ छ त। हेरौँ है हेरौँ है हेरौँ है, हेर्नु त, ओहो पानी त कस्तो बवाल देख्थ्यो क्या। हामी एकै ठाउँ बसिरहने, लगेज गुडाएर हिँडिरहन पनि बोर भनेर फेरि मम्मीहरूलाई थकै पनि लागेको होला भन्ने लागेर नि केही भनिनँ, बसिरहनुभन्दा त यो त कति बेस्ट छ नि त होइन। अब म तल झर्छु टुटुक्क चटक्क, हेर जङ्गल तल पुरै जङ्गलै बनाएको छ क्या। यस्तो छ अवस्था। यो भिडियो चाहिँ मैले काठमाडौँ कोठाबाट सुरु गरेर एयरपोर्ट हुँदै कतारको ट्रान्जिट हुँदै अनि लन्डन र लन्डनको घरसम्मै पुऱ्याउँछु है। हेर्नु है म कहाँ जान्छु हेर्नु है तपाईँहरूले अन्तिमसम्म ल। हेर्नु त हरियाली, ओहो मेरो बाबैनी पुरै हरियाली हो। ओरिजिनल त होला सबै, ओरिजिनल होइन नि त हुन्न। म ट्राई गर्छु ल, यो ओरिजिनल हो कि होइन? ओरिजिनलै हो कि? ओरिजिनल जस्तै मानेको अरे कि होइन र? हो ओरिजिनलै हो। हेर्नु त रमाइलो, कस्तो मजाको सुट नगर्न सबै हुने रहेछ नि त्यहाँ त, झटक्क राखेर। ए चौर चौर त कति मजाको रहेछ। हेर्न पायो भने चाहिँ आफ्नो कता हो भनेर हेर्न पायो भने चाहिँ डुल्न पाइन्थ्यो भन्ने हो। मजा छ है ठाउँ चाहिँ। यहाँ चाहिँ पुरै जङ्गल जस्तो हेर्नु त। वाउ, स्ट्याचुहरू पनि जनावरको, चिम्पान्जीदेखि लिएर एक सिँगे गैँडासम्म, सिङ त दुइटा है क्या हो, गैँडासम्मको स्ट्याचु पनि रहेछ। हाम्रो बल्ल देखायो क्या यार, अब चाहिँ देखायो है। अब कहाँ देखायो भने नि हाम्रो लन्डन 119 हो कि हाम्रो क्युआर 119 कहाँ छ त यार 119? हेर्नु त तपाईँले देख्नुहुन्छ कि 119 2:45 को फ्लाइट। यी यहाँ छ हाम्रो। कता गयो भागो फेरि 10:45 ए गेटमा बल्ल देखायो। अब एमा जाने हो हामी, एमा। अब त्यता गएर ट्याक्क त्यहाँ एकजना दाई पनि हुनुहुन्छ त्यहाँ भेट हुनुभएको उहाँ, अनि त्यो मम्मी, हाम्रो रेणुकाको मम्मी हुनुहुन्छ, उहाँहरूलाई लगाएर ट्याक्क त्यहाँ राख्छु। राखेपछि अनि बल्ल ध्वस्त डुल्छु। हामी चाहिँ ई ब्लकमा थियौँ, हामी जानुपर्ने ए ब्लकमा। ए जानलाई चाहिँ ट्रेन चढेरै जानुपर्ने रहेछ। ए र बीमा जानको लागि चाहिँ ट्रेन चढेर अनि जानुपर्ने। हेर्नु कति राम्रो बनाएको अरे। दामी। अब ट्रेन चढ्नलाई हामी जान्छौँ यताबाट, ए र बी स्वाट्ट यताबाट जाने, टक्क टक्क च्याट्ट यहाँबाट sir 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 sir. यस्तो छ माहौल कतार एयरपोर्टको। त्यति साह्रै व्यस्त देखेको छैन है मैले। अब यहाँ ट्रेन आउँछ, ट्रेनबाट एमा जाने, एबाट कतिमा जाने थाहा छैन, अहिले हेर्नुपर्छ नि कतिमा भनेर। आइचा ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो। यहाँ छ हाम्रो, कहाँ छ भने नि 119 कहाँ छ भने, खै त खै त खै त खै त 119 119 119 119 119। अघि हेरेको थिएँ मैले, हेर्न त 119 119 2:45 को 119 30सम्म आउँदो रहेछ भर्खर यहाँ त। तर उता हेरिसकेको छु मैले, जाउँ आइसकेछ, मैले अघि हेरिसकेको छु हेर्नु त। ए र बी, ए र बी, ए र बी जानको लागि
Please stand clear. The doors are closing.
आउनु पर्यो। ट्रेनमा बसियो, अब यहाँबाट 2-3 मिनटमा पुऱ्याउँछ होला अर्को ब्लकमा। कस्तो हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा सर्नको लागि चाहिँ अलिकति टाढा पऱ्यो भने अनि ट्रेन भित्रभित्रै ट्रेन सर्छ जान्छ। बल्ल कतारबाट उडेपछि चाहिँ असली कतार देखियो है, उता देखिएको थिएन। ओहो, झलमल्ल झलमल्ल, यताबाट पनि त्यस्तै देखियो। हेर त कतार झिलिली। प्लेनको खाना आयो, प्लेनको खाना खाइयो। अनि हामी हिँडेको चाहिँ अहिले लगभग 1 घन्टा 10 मिनट जति भयो। म देखाउँछु है तपाईँहरूलाई कहाँबाट हिँडेको भन्ने। हामी हिँडेको यहाँबाट, दोहाबाट हिँडेको, दोहाबाट हिँडेर कुवेत, बहराइन कटेर कुवेत कटेर अगाडि हामी इराकको नजिक आइपुग्यौँ। यो अब इराकको माथितिर छौँ अहिले हामी। अब हामी जान्छौँ इराकबाट सायद यो लेबनान हुँदै, लेबनानपछि यहाँ साइप्रस हुँदै, साइप्रसबाट टर्कीको छेउ हुँदै हुँदै अनि ग्रिस अनि अल्बानिया, त्यस पछाडि यहाँ आउँदै हामी इटली छिर्छौँ। इटलीबाट स्विजरल्यान्डतिर, यो लगभग यही हुन्छ होला वे। स्विजरल्यान्ड अनि फ्रान्स अनि बेल्जियम, यता अब स्विजरल्यान्डबाट बेल्जियम गएर अनि हामी जान्छौँ यहाँ लन्डन, युनाइटेड किङडम लन्डन। यस्तो हुनेवाला छ हाम्रो यात्रा। बिचमा अब यो कहाँ कहाँबाट जान्छ अब हेरौँ। बेल्जियमबाट जान्छ, लक्जमबर्ग, पेरिस कता जान्छ, जर्मनी, स्विजरल्यान्ड कता जान्छ, तर यो यही बाटो हुँदै जान्छ। यस्तो छ हाम्रो वे। अब हामी 5 घन्टा 17 मिनटको यात्रा गर्छौँ। अहिले हामी कहाँ छौँ भने यहाँ छौँ। यो यसरी अब धेरै साथीहरूलाई थाहा होला, फेरि थाहा नहुने साथीहरू कतिले हेर्नु हुँदैन। यो चाहिँ हाम्रो लाइभ लोकेसनहरू हेर्न मिल्छ, हामी कहाँ पुग्यौँ, कति समय लाग्छ। यो चाहिँ तपाईँको अगाडिको स्क्रिनमा, सिटभन्दा अगाडिको स्क्रिनमा हुन्छ। यसलाई छेडछाड गर्न चाहिँ नडराउनु होला। नजाने पनि तपाईँले यहाँ थिचेर हेर्न थाल्नुभयो भने जानिन्छ बिस्तारै। त्यो भएर स्क्रिनमा जानु होला, गएर चेक गर्नु होला। अनि मुभीहरू हेर्न पनि मिल्यो, गीतहरू सुन्न पनि मिल्यो होइन। अनि त्यसपछि यो लाइभ लोकेसनहरू हेर्न पनि मिल्यो। अब चाहिँ म यहाँ अब इराकको छेउ आइयो, इराक, अब यो सिरियातिर यता पुगिन्छ अथवा जोर्डन, यो एरिया। यो चाहिँ तपाईँहरूलाई देखाएँ, यसरी ट्याक्कै देखाउँछ कहाँबाट कहाँसम्म आएको भन्ने। धेरैलाई त थाहा हुन्छ, कसैलाई थाहा छैन भने कति जना बुवाहरू पनि यात्रा गरिरहनु भएको हुन्छ, अलि बुढोपाकाहरू, उहाँहरूलाई थाहा नहुन सक्छ, कति युवाहरूलाई पनि थाहा नहुन सक्छ। यो चाहिँ हेर्ने गर्नुहोस् है, ठ्याक्क तपाईँ कहाँ हुनुहुन्छ ठ्याक्कै थाहा हुन्छ। अहिले हामी बेल्जियम आइपुग्यौँ, बेल्जियमको माथि। अब चाहिँ समुद्र कटेर ठ्याक्कै लन्डन आइपुगिन्छ। म तपाईँहरूलाई देखाउँछु यहाँ, यो अफ गर्छु। यो बेल्जियमको माथिल्लो भाग। भर्खरै हामी लक्जमबर्ग, जर्मनी कटेर आयौँ बेल्जियम। अब बेल्जियमबाट ट्याक्कै समुद्र हुँदै अनि लन्डन पुग्छौँ। बाहिरको नजारा हेरौँ है त। एकचोटिमै यस्तो गरेर के देखिएको छ त यहाँ? यहाँबाट त केही देखिएन क्या, तर घरहरू देखिएको छ तल। यो चाहिँ जर्मनीको भाग हो। कस्तो खालको कुहिरो लाग्यो यार, धर्का परेको देखिएन होला यहाँबाट। मैले आँखाले चाहिँ अलिअलि देखाएको छु, यो फेरि झ्यालबाट देखिँदो रहेछ क्या। अब ट्याक्कै समुद्र आउँछ, समुद्र कट्न साथ लन्डन। अब 30 मिनट जतिमा ल्यान्ड हुन्छ है। जुम गर्दा यहाँ देखियो है अलिअलि। हेर्नु त समुद्रमा टर्बाइन, ल हेर्नु त कस्तो अनि समुद्रमै टर्बाइन हालिदिएको त। मेरो लागि चाहिँ नौलो नौलो भयो किन भन्दा मैले देखेको थिइनँ क्या।
पानीमै हो क्या, जमिनमा हालेको देखाएको थिएँ, यो त पानीमै हाल्दैछ। ल अब ल्यान्ड हुन्छौँ हामी 20 मिनटमा। ल आकाशबाट लन्डनको दृश्य हेरौँ है। अब हामी 17 मिनटमा ल्यान्ड हुँदैछौँ। यहाँ एउटा सानो एयरपोर्ट रहेछ, डोमेस्टिक होला सायद यहाँ। अनि खै के खेती भयो यस्तो, समुद्रको पानीबाट के खेती गरे हुन्? रातो जस्तो देख्छु, यो गहुँ पाकेको जस्तो टाइपको माटो नै हो कि ऊ पर पर पनि त्यस्तै देख्छु, हरियो पनि छ। समुद्र यसरी छिराएर छ भित्र। यस्तो देखिएको छ पहिलो दृश्य आकाशबाट, मजाको खुल्ला घरहरू टन्नै, कस्तो मजाको एक ठाउँमा झरप्प घर अनि खाली, अनि फेरि अर्को ठाउँमा झरप्प, त्यस्तो टाइपको रहेछ क्या। हेर्नु त, चाहिँ अलिअलि देखियो, अलि नजिक भएर नि होला, नत्र झ्यालबाट देखिँदै नदेखिने क्या। ल अझै एकछिन हेरौँ है आकाशबाट लन्डन। खाली ठाउँ पनि प्रशस्त रहेछ नि, बस्तीहरू सर्र बाक्लो, अनि त्यसपछि फेरि खाली ठाउँ, त्यहाँ खेतीपाती, रुख बिरुवा, वन जङ्गल, अनि फेरि बस्ती। अब लन्डनै चाहिँ कुन हो थाहा छैन, आइपुग्न आँटेमा आइपुग्न चाहिँ हामी, तर ठुलो एरिया बस्ती बजार, ठुलो एरिया कटेर चाहिँ आयौँ। ल लन्डन ठ्याक्कै ल्यान्ड। अरे टाइम त 10 बजे पो देखाएको छ यहाँ, 10 त बजे छैन होला हौ, 8 8:15 बजे हो ल्यान्ड हुने। ल है आइपुग्यो है।